काठमाडौँबाट पोखरा उड्न लागेको सौर्य एयरलाइन्सको विमान बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त भएको छ, जसमा व्यवस्थापन बोर्डका 5 जना कर्मचारी पनि रहेका थिए। दुर्घटनामा परेका सौर्य एयरलाइन्सका क्याप्टेन मनिष रत्न शाक्य अपरेसन प्रमुख हुन् भने उनी दुर्घटनामा घाइते भएर सिनामङ्गलको केएमसी अस्पतालमा भर्ना भइरहेका छन्। यज्ञप्रसाद पौडेल मर्मत सम्बन्धी काम हेर्ने शाखाका म्यानेजर हुन् भने आश्विनी कुमार निरौला सिइओको म्यानेजरका रूपमा कार्यरत थिए। दिलीप वर्मा क्युए प्रमुख थिए र दुर्घटनामा ज्यान गुमाएका सागर आचार्य सुरक्षा प्रमुख चिफ अफ सेफ्टी रहेका थिए। पोखराका लागि उडेको केही सेकेन्डमै सूर्य एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वी क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा परेर 18 जनाको मृत्यु भएको छ भने क्याप्टेन शाक्य घाइते भएका छन्। यतिबेला क्याप्टेन शाक्यलाई केएमसी अस्पतालमा उपचार गरिएको खोज तथा उद्धार समन्वय केन्द्रले जानकारी दिनुभएको छ। सौर्य एयरलाइन्सको दुर्घटनामा परेर अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, आश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, अद्धपुरी, यज्ञप्रसाद पौड्याल, पुण्यरत्न शाही, सन्तोष महतो र आरिफ रेडाको मृत्यु भएको छ। रेडा यनका नागरिक हुन् भने अन्य सबै नेपाली रहेको जानकारी भएको छ। मृत्यु हुने मध्ये प्रिजा खतिवडा र अधिराज शर्मा मात्रै एयरलाइन्सका कर्मचारी होइनन्। प्रिजा ऊर्जा मन्त्रालयमा कार्यरत पनि रहेकी थिइन्। एयरलाइन्सका प्राविधिक मनुराज शर्मासँगै श्रीमती प्रिजा र छोरा अधिराज पनि गएका थिए। प्राविधिकका अनुसार जसरी मोटरसाइकल, गाडी लगायतका साधनहरू नियमित सर्भिसिङ गरिन्छ, त्यसैगरी विमानको पनि नियमित प्राविधिक परीक्षण गरिन्छ भनेर भनेका छन्। यसरी नियमित प्राविधिक परीक्षणले गर्दा पनि ह्याङ्करमा राखिन्छ। एयरलाइन्सले ह्याङ्कर भाडामा लिएर विमानस्थलको आफ्नै प्राविधिक टोलीबाट पनि परीक्षण गरिन्छ भनेर भनेका छन्। प्राविधिक परीक्षणका लागि राख्ने ह्याङ्कर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि छ। यस्तै गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि यसको सुविधा रहेको जानकारी दिनुभएको छ। त्रिभुवन विमानस्थलबाट बुद्ध एयरले ह्याङ्कर सञ्चालन गरेको छ भने पोखरामा विमानस्थलले नै चलाएको देशका अन्य विमानस्थलमा पनि यस्तो सुविधा नरहेको प्राविधिकहरूले बताउनु भएको छ। तर विमानले निश्चित उडान गरिसकेपछि नियमित प्राविधिक परीक्षण गर्नुपर्छ। त्यसअनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ह्याङ्करमा राखेर विमानहरूले नियमित प्राविधिक परीक्षण गर्दै आइरहेको प्रवक्ता रेग्मीले बताउँछिन्। अहिले पनि एउटा विमान ह्याङ्करमा राखिएको छ, उनी भन्छन्। सौर्य विमान पनि रेगुलर चेकका लागि राख्न राखिएको थियो। सौर्य एयरलाइन्सले यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको बुद्ध एयरकै ह्याङ्करमा नै नियमित प्राविधिक परीक्षण गराउँदै आएको एयरलाइन्सका एक कर्मचारीले बताउनु भएको छ। अहिले त्रिभुवन विमानस्थलमा रहेको बुद्ध एयरलाइनको ह्याङ्कर व्यस्त भएको कारण पर्खिनुपर्ने अवस्था आएपछि पोखरामा रहेको ह्याङ्कर रोजिएको हो भनेर सोही सौर्य एयरलाइन्सका एकजना कर्मचारीले जानकारी दिनुभएको छ। दर्शकवृन्द, तपाईँले यो घटनाको बारेमा के भन्न चाहनुहुन्छ? तपाईँको चाहना, तपाईँको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई साथ सपोर्ट गर्नुहोला। तपाईँले साथ सपोर्ट गर्नको लागि आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यानि कि यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभयो भने हाम्रो यो च्यानल मार्फत अपडेट हुने भिडियोहरू सबैभन्दा पहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ। Thank you.